नमस्ते, म Anshul Dona Thapa AKA Chocolatey Boy. Welcome back to my another daily vlog all the way from taxi. अनि यता छ मेरो sexy. Hello sexy, how are you?
धेरै राम्रो छ।
धेरै राम्रो छ। So welcome back to my another daily vlog all the way from taxi in Kathmandu with sexy.
Thank you. Taxi.
So okay, आजको भ्लग त अब तपाईँहरूले हाइलाइट्समा अलिकति थम्बनेलमा देखि पनि सक्नुभएको छ होला। सो म जाँदैछु मण्डला थिएटर, जो चाहिँ अनामनगरमा स्थित छ कि के भन्छ त्यसलाई, जे होस् अनामनगरमा छ। अनि आज चाहिँ या एकदमै खुसी छु म, एकदमै गर्व पनि महसुस भइरहेछ, किनभने म फर the first time रियलमा चाहिँ दयाहाङ राई दाईलाई चाहिँ भेट्न जाँदैछु। अनि अब के को लागि भेट्न जाँदैछु, के कुरा गर्न जाँदैछु, त्यो फ्लोमा हेरेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो माया, तिमी खुसी छ हो?
हजुर। Yeah, good. Excited.
तिमी चिन्छ दयाहाङ दाईलाई?
Eh?
दयाहाङ दाईलाई चिन्छ? You know Dayahang Rai hero?
You have showed me some of his movies, and then after that, he's everywhere, on all posters everywhere. सबै. He's like in all movies.
सबै नेपाली मुभी कुप्लुकै खाएको मान्छे, कुप्लुकै।
You know, all the movies you take me to in like the cinema, he's there.
Yeah हो, या दयाहाङ दाई चाहिँ सबै अहिलेको मुभी कुप्लुकै खाएको, किनभने उहाँ यति अर्ग्यानिक, यति अथेन्टिक, यति रियल हुनुहुन्छ क्या।
Yeah.
सो त्यो भएर पनि कुप्लुकै खाएको मान्छे हो। सो आज चाहिँ उहाँलाई पर्सनली भेट्न जाँदैछु। सो एकदमै खुसीले हर्षित छु। थाहा छैन अब दाईसँग कस्तो भेट हुने हो, कस्तो कुराहरू हुने हो, तर
Yeah, it's basically like the face of cinema in Nepal.
yeah Basically सबै मुभीमा चाहिँ दयाहाङ दाई हुनैपर्छ चल्नको लागि, पैसा उठाउनको लागि। यो त सबैलाई थाहा भएको कुरा हो। तर आज पर्सनली भेट्न जाँदा चाहिँ सुनेको छु दाई एकदमै जली हुनुहुन्छ, एकदमै हुन्छ नि हम्बल, एकदमै लोयल हुनुहुन्छ भनेर चाहिँ धेरै सुनेको छु। सो I hope आज चाहिँ त्यही कुराको अपेक्षा बोकेको छु र मैले त्यही कुराहरू पाउनेछु दाईबाट। अनि मलाई पनि अप्ठ्यारो नहोस्, किनभने यो भ्लग हो, अब भ्लगमा हामी बोलिन्छ, जिस्किन्छ, हाँसिन्छ, अब कहीँ कतै भुल गल्तीहरू पनि भइहाल्छ। सो हेरौँ कसरी आजको यो भ्लगलाई मैले ट्याकल गर्न सक्छु, कसरी लिएर जान सक्छु, अब त्यो त अहिले गएर थाहा हुन्छ। सो अहिले चाहिँ म ट्याक्सीमा जाँदैछु। हामी ठमेल बसेको थियौँ, अनि ट्याक्सीमा चाहिँ अहिले हामी अनामनगर थापा गाउँ हाम्रो मण्डला थिएटर जहाँ छ त्यतैतिर दाईलाई भेट्न जाँदैछौँ। अनि हाम्रो विश्व दाईहरू पनि हुनुहुन्छ, जर्नलिस्ट, तपाईँहरूले चिनि नै हाल्नुहुन्छ, पोडकास्ट चलाउनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। उहाँहरूकै थ्रुबाट चाहिँ हामी आजको प्लान सक्सेस गराउन जाँदैछौँ। So let's hope for the best. आज दयाहाङ दाईसँग भेट्ने भन्दा छुट्टै जोस, जागर, इनर्जी आइरहेको छ। सो हेरौँ आज चकोलेटी बोयले दाईलाई कतिको प्रभावित बनाउन सक्छ, दाईको कतिको मन जित्न सक्छ, या त दाईसँग कस्तो खालको कुराहरू हुन सक्छ, त्यो त थाहा छैन, त्यही गरेर थाहा हुन्छ। अब सक्दो बेस्ट दिने हो होइन, एकदमै मनले खाएको मान्छे हो, एकदमै हुन्छ नि एउटा इन्सपिरेसन हो दाई, एउटा हिरो हो भनौँ न। सो I hope आज दामी हुनेवाला छ। या दामी हुन्छ आज हो, कसम।
दामी हुन्छ। Yeah, let's see. Oh, सँगै बस्छौँ।
अहिले सँगै बस्न मिल्दैन, अब त्यहाँ दाईलाई भेटिसकेपछि चाहिँ त्यो सकिसकेपछि चाहिँ सँगै बसौँला। अहिले चाहिँ हामी दया दाईलाई चाहिँ वेलकमिङ गर्छौँ अब एकछिनमा। ओके, तिमी चाहिँ यो होल्ड the camera ल, थोरै ल, यो होल्ड the camera ल।
हुन्छ।
ल अब हामी मण्डला थिएटर पुग्न लाग्यौँ। सो एकछिनमा भेटौँला। मण्डला थिएटर नेपालमा पनि हाम्रो आगमन भइसकेको छ। सो let's hope आज दाईहरूसँग चाहिँ मण्डला थिएटर, अब तपाईँहरूलाई अलिकति थाहा नहुन पनि सक्छ, मण्डला थिएटर चाहिँ खासमा यहाँ नाटकहरू देखाइन्छ, यहाँबाट कलाकारहरू जन्मिनुहुन्छ। सो सबैजना I hope यहीँ हुनुहुन्छ होला। अनि आज हामी यहीँ भेट्दैछौँ, यहीँ कुराकानी सबै कुराहरू गर्नेछौँ, देखाउनेछौँ। सो यहाँ चाहिँ मण्डला थिएटरभित्र चाहिँ यही रेस्टुरेन्टमा चाहिँ दाईहरू चाहिँ यो लेन्चा खिम भन्नेमा हुनुहुन्छ अरे। सो गोरी एकदमै रेडी छ। सो म पनि रेडी छु। अब दाईलाई एकदमै welcome गर्नलाई म एकदम हतारमा छु। सो ढिला नगरी अब हामी एकछिन यहाँ सामान छोडेर माथि दाइसिम जान्छौँ।
नमस्ते।
मालिकलाई मालिकको बारेमा के भन्नु, देश कुप्लुकै खाइसक्नु भएको छ।
तर के खानुभयो?
अहिले यहाँ दाँतैभरि रोटी लागिरहेछ क्या, रोटी चिकनवाला।
मनाउँदै मनाउँदै खाइदिएको।
तपाईँको लागि छुट्टै छ व्यवस्था।
ल अनि हाम्रो के हो, सब ठिकठाक हुनुहुन्छ?
सदर
एकदम खुसी लाग्यो।
एकदम गजब छ, गजब छ, गजब।
सु चाहिँ किन यो हो नि ला।
यो हामी होइन पासाङलाई बिचरा माया लाग्छ नि त।
ए पासाङको हो, माया लाग्छ हामीलाई। सो या खुसी लाग्यो फेरि वान सेकेन्ड, धेरै पछि आफ्टर लङ टाइम
आफ्टर लङ टाइम तपाईँ जापानबाट रुँदै आउनु भएको भिडियो मात्रै हेरेको छु
खुसी लाग्यो। टु बी गेमर, मेरो राजा, मेरो भाइ, जो जसले देश हल्लाइसकेको थियो गेम खेलेर।
उसले।
अब इन्टरटेनिङ भिडियोमा हल्लाउनुहोस्।
यस, ल खुसी लाग्यो भाइलाई भेटेर है। आजको हाम्रो खास दया दाईको हाम्रो नयाँ मुभी आउँदैछ भनेर चाहिँ हामी आएको, गाउँ आएको बाटोको मुभीको बारेमा जान्न बुझ्न आएको थियौँ अनि धेरै एक्साइटेड थियौँ। तर क्या खुसी क्या ब्लेस फिल भयो क्या। म मेरो एकदमै फेभरेट मान्छे पनि हुनुहुन्छ उहाँ। सो होस्टेल रिटर्नबाट अहिलेको हाम्रो अगस्त्यसम्म म हेरिरहेको छु।
अगस्तै
उसलाई पनि नबुझी नबुझी मैले हेराएको। I took you to watch his
अगस्तै।
Oh.
yeah but you don't know like the Nepali. Yeah, उसले चाहिँ बिचरा एक्सनहरू हेर्ने।
No, I'm trying. Yeah, learning.
Yeah, he was there.
Oh.
Oh, he was there.
Sorry. माफ गर्नुहोस्।
So एकदमै खुसी लाग्यो है। म त एकदमै ब्लेस फिल भयो आज भ्लगमा यसरी तपाईँहरूलाई देखाउन पाउँदा पनि। सबैको प्रिय, सबैको प्यारो हुनुहुन्छ। सो मेरो पनि भ्युवर्सलाई केही तपाईँको मेसेज?
हजुर, त्यही अहिले त गाउँ आएको बाटोको लागि आउनुभएको छ दया दाइको फिल्मको लागि।
हजुर हजुर,
सो गाउँ आएको बाटो हेरिदिनु होला अनि उहाँको ब्लग पनि हेर्दै गर्नु होला, एकदम Entertaining हुन्छ।
हस्, thank you.
म पनि हेरिरहेको हुन्छु।
हस्, thank you so much. हस्, छतर छतर छतर, मेरो यो चाहिँ स्लोगन।
छतर
हस्, thank you so much.
A okay, हस् हुन्छ।
ल हस्, खुसी लाग्यो।
भाइ ल
अब के भन्ने दाइलाई, अब एकदम खुसी लाग्यो दाइ,
हाम्रो ओडाजी
दाइलाई भेट्न भनेर आएको। अब दाइ एकदमै रसमा हुनुहुन्छ जस्तो छ। अब अलिकति टाइम लिउँ भनेको दाइसँग।
ल ठिक छ, बसौँ न त, बसेर कि उभिएर कुरा गर्नु।
अनि होइन, मैले देखेँ, अब हामी कुरिरहेको थियौँ नि त। अब तपाईँको त्यहाँ मैले एक्सपेक्ट गरेको थिएन त्यत्रो टाइम जान्छ भनेर।
मैले नि सोचेको थिएँ,
अब के भयो के भएन मलाई थाहा छैन। हामी यहाँ कुरिरहेको थियो, दाइलाई हामीले कुरिरहेको छौँ भनिरहेको थियो, उसलाई पनि के भइरहेको छ उसले पनि भनिरहेको थियो। अनि अब नेपालको फिल्म इन्डस्ट्री कुप्लुके खाएको मान्छे अनि यति टाइम लाग्छ भन्दै उसलाई मैले सम्झाइरहेको थिएँ, जानी नजानी। अब इङ्ग्लिस त मेरो पनि त्यस्तै हो दाइ।
म त झन् एबिसिडी पनि चिन्दिनँ।
सो दाइ एकदमै मन थियो भेट्न यसरी जो, अनि आज मेरो भ्लग पनि अलिकति खुसी भएको छ जस्तो छ दाइलाई।
मलाई पनि एकदम खुसी लाग्यो।
अनि अब दाइले त अब चिन्नुहुन्न, तर पनि मैले राम्ररी चिन्छु। मैले मात्र होइन, सारा संसारमा हुने नेपालीहरूले चिन्नुहुन्छ। सो मेरो दर्शकहरू पनि धेरै खुसी हुनुहुन्छ होला।
भेट चाहिँ नभएको होला भाइसँग। भाइ भाइ भाइ
भाइसँग छोटेले धेरै कुरा गर्थ्यो।
मैले फुटबल खेलेको छु।
दाइको हेरेको थिएँ मैले, किपर सिपर पनि खतरा
भाइसँग है। ए दाइ त खतरा किपर बबाल
बवाल बवाल दाइ। मैले हेरेको थिएँ, इनर्जेटिक हुनुहुँदो रहेछ बाबा, डाइभदेखि लिएर त्यहाँ केटाहरूलाई इन्सपायर गर्नेदेखि लिएर त्यो चाहिँ खतरा लागिरहेको थियो। दाइ चाहिँ खासमा फुटबल प्लेयरै रहेछ टाइपको चाहिँ मलाई त्यति बेला चाहिँ फिल भइरहेको थियो क्या, प्रोफेसनल टाइपको।
होइन, डोनाजीलाई मजाले चिन्नुहुँदो रहेछ दाइले, नाम सुन्नुभएको रहेछ होइन। अघि मैले डोना आउँदै हुनुहुन्छ भन्दाखेरि दाइले एकदमै ओहो भाइसँग त कामै गरेको, के अरे फुटबल खेलेको भनेर भन्नुभएको थियो कि दाइ।
काम पनि गरेको छ, फिल्ममा एक्टिङ पनि गरेको छ,
अन्जलीमा
ए
एन्जिलामा
अन्जिलामा
एन्जिलामा।
गरे।
सो दाइ के हामी उभिएर कुरा गर्न सक्छौँ कि?
बस्ने
बसेर बसेर गरौँ, यो त फेरि दाइकै निवास जस्तो पनि हो।
ल बसौँ न त।
यो मेरो आफ्नै
थिएटर।
अब म एकछिनमा तपाईँहरू बस्नुहोस्, म एकछिनमा खिचिदिन्छु। हाम्रो ओडाजीलाई पनि त्यहाँ राख्नु, म खिचिदिन्छु है।
ल हस् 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 दाइ, हस् हस् मालिक हस्।
ल के चाहिन्छ तपाईँहरूलाई, ल त्यो भन्नुहोस् भयो, खाने चिजहरू के लिनुहुन्छ?
ल्याउनुहोस् न 2-4 करोडको यसो डाइनोसरको
ल
मासुसँग ल्याउनुहोस्।
यो चाहिँ विश्वको काम है, डाइनोसर काम पाउँछ कति कति फ्राईमा हो कि सुपमा हो।
ल ल
हजुर मालिक, ल तपाईँले लिएर आउनुहोस्।
ल स्योर स्योर स्योर,
सुप सुप है, तनाक तुनुक होस् क्या त्यो खाइसकेपछि तपाईँ बुझ्नुहुन्छ नि मालिकलाई।
ल ल ल स्योर स्योर स्योर, ल ल ओके।
हस् ल yeah
ओडाजी, you can sit there please.
हुन्छ, where?
Yeah
न।
मागे गुरु।
अनि खासमा एउटा कुरा के भन्न मन लागिरहेको थियो भने, उसले अब बुझ्ने त होइन नेपाली, तर
sure there, sure there.
अलि
म चाहिँ अब तपाईँको मुभी आएपछि हामी, म मात्रै होइन मेरो परिवारले पनि मिस गर्दैनौँ क्या, जहाँ भए पनि जानुपर्छ दया दाई छ भने ए जसरी नै दया दाईको अब अरूको त मलाई थाहा भएन त्यहाँ, अब हाम्रो त्यस्तै छ क्या एउटा चलन चाहिँ। फ्याक्ट कुरा भन्नुपर्दाखेरि अब अरूले त्यो फिल्मलाई ह्यान्डल गर्न सक्छ सक्दैन थाहा भएन, दया दाइ छ, दया दाइको पार्टमा चाहिँ रमाइलो भइहाल्छ भन्ने एउटा छ नि जुन, अनि त्यो कारणले नै हामी गइन्छ हेर्न। अनि पछिल्लो समयबाट उसलाई पनि लिएर जाने गरेको छु कि।
ए हो, उहाँले के भन्नुहुन्छ?
अनि
त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त।
I have taken many many times to watch his movie.
Oh.
अनि so he's asking like what he tell about the movie he's
दाइले पनि अलिअलि दिनुहुन्छ, अङ्ग्रेजी दिनुहुन्छ।
yeah.
अहिले नगर्नु, सेन्सर हुन्छ।
अनि उसले भनेको क्या, जहाँ पनि किन यही अनुहार मात्रै हुन्छ भनेर एउटा उसको जिज्ञासा पनि थियो।
ए
अब म
एन्सर के दिनुभयो त?
no, you asked me like why in every movie his face was there, you know. So
No, but that's I realize it's because you're the king of cinema in Nepal. Yeah, you're everywhere. Yeah, and then
त्यस्तो पनि होइन होला, अलिअलि कोसिस गरिरहेको संयोग हो। यो एक वर्ष को बिचमा धेरै फिल्महरू आएछ अनि मलाई पनि रमाइलो लाग्यो धेरै। कस्तो भने त्यो मलाई पनि एउटा अवसर जुर्यो कि, मतलब कोही बेला इमेजिन गरिन्छ नि त, एउटा एक्टरको चाहिँ डङ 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 महिनै पछि सिनेमाहरू आइरह्यो भने कस्तो हुन्छ होला भनेर कुनै बेला कल्पना गरिन्थ्यो होइन, अथवा आएको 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 गुटु आउँदाखेरि कस्तो हुन्छ होला भनेर त्यो कल्पना त गरिन्छ नि।
हो नि,
तर मैले चाहिँ आफै देखेँ कि आफ्नै फिल्म आयो आयो आइरहेछ होइन, आफ्नै अनुभवले त्यो मेरो आफ्नो गजब त्यो मेरो अनुभव भयो।
आफै अनुभव लिनुभयो। अन्त कस्तो लाग्दो रहेछ त यसरी back to back back to back, अनि तपाईँले यसरी बिजी यसरी काम गरिरहनु पाउँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
पहिलो कुरा त हामीले खोजेको एउटा एक्टरले एउटा जुनसुकै विधामा पनि लाग्ने लगाव लागिरहेको मान्छेले खोज्ने भनेको उस त्यही प्रतिको काम हो नि त। मैले एक्टिङ गर्छु भनेर हिँडेपछि चाहिँ मलाई त्यो काम आइरहनु भनेको त त्यो राम्रो चिज हो, राम्रो चिज हो। अनि अर्को कुरा चाहिँ भइराखेको चाहिँ के हो भने ब्याक टु ब्याक यसरी सिनेमा आइरहँदा त सुरु सुरुमा त डर लाग्यो। यो वर्ष त अघिल्लो वर्ष त यो अघिल्लो वर्ष त एउटै मितिमा दुईवटा टाइममा फिल्म सँगसँगै आयो, त्यस्तो नै अनुभव गर्नु पाएँ।
हो, जुधेको थियो।
सुरु सुरुमा पछि अब सबैजनासँग सरसल्लाह गरेँ, प्रड्युसर अथवा डिरेक्टर, डिस्ट्रिब्युटर, होइन प्लिज यसो मिलाइदिनु न भनेर, होइन मैले पनि होइन ठिक छ हेरौँ न त, म आफूलाई पनि एउटा अनुभव लिउँ कस्तो हुँदो रहेछ त भन्ने हिसाबले पनि होला लिएँ। रमाइलो पनि हो, एउटा रिस्क पनि हो। रिस्क चाहिँ यो मानेमा हो कि कतिपय निर्माताहरूको पैसा फिर्ता हुँदैन कि भन्ने डर, तर कस्तो रमाइलो लाग्यो, रमाइलो पनि हो। धेरै धेरैको त अब सुरक्षित नै भयो, केही फिल्महरू चाहिँ अलिकति गाह्रो भयो,
है, ओभरअल
राम्रो। तर उसले विश्वले यहाँ क्यामेरा चलाइरहेछ, यो त घुमै घुमै छ त, अनि यो त
होइन, यो गिम्बल पाराको यो त होइन, स्मुथ नै छ नि होइन।
होइन,
यो म पनि आउँछु यहाँ।
होइन, मलाई लागिरहेछ यत्तिकै यति घुमाइरहेछ
यस्तो स्मुथ छ क्या दाइ, गजब छ।
यसको यसको गिम्बलको काम पनि गर्छ। पहिला मोबाइलबाटै गरिरहेको थिएँ, तर यसले चाहिँ एउटा बेस्ट चाहिँ यो डिजिआईकोले चाहिँ अलिक क्वालिटी चाहिँ यसले दिँदो रहेछ कि। यो यो
होला होला
फोकै रहेछ।
यो माल सानो छ यो है, यो मालको पैसा ठुलो, यो हेर्दा सानो छ, यत्रो क्यामेरा छ, तर यसको गजब छ, फेरि खिचाइ गजब छ दाइ।
है,
मिठो।
त्यही भएर यो घुम्छ पनि, यो जता जता मान्छे त्यति त्यति घुम्छ पनि।
होइन त्यो त मैले ए यहाँ र यहाँ हेरिरहेको रहेछ नि त है।
हेर्नुहोस् त दाइ, उहाँहरू दुईजनाको कस्तो दामी है।
गजब गजब।
विश्व दाइले हेर्दै खिचिरहेछ, तपाईँ टेन्सन लिनु पर्दैन।
होइन उसको त त्यो घुमाएको घुमाएकै बटार्दै बटार्दै गर्दा चाहिँ के गर्नु आँट्यो भनेर।
अनि दाइ
हजुर।
ए
खासमा मेरो घरमा चाहिँ मेरो बाबा चाहिँ एकदमै दाइको मुभी आएछ भने चाहिँ ए जानुपर्छ। अब अहिले अलिकति त्यस्तै अवस्थामा हुनुहुन्छ, अलिकति आफै हिँडडुल गर्न अलिक सक्नुहुन्न, तर दाइको मुभी आएछ भने लिएर हिँड्न केटा भन्नुहुन्छ क्या।
ए ए कति वर्ष पुग्नुभयो त?
अब पुग्नुभयो, यङ हो तर अलिक यो बढी भएपछि चाहिँ अब फ्याक्ट कुरा होइन, फेरि भ्लगमा सबलाई थाहा छ नि त, अब सबैलाई
यङ नै हुनुहुन्छ, 55 अराउन्ड हो र? ए
ए होइन, मैले भन्दा धेरै खानुहुँदैछ कि
थाहा भएको कुरा हो। अनि होइन दाइले त अब लिमिट होला दाइको थाहा छ नि त अलिक,
होइन हो, अलिकति अहिले त अलिक कन्ट्रोल गर्नुभयो होला नि त।
होइन होइन कन्ट्रोल होइन दाइ, त्यो बढिरहन्छ बाबाको चाहिँ कन्ट्रोल भन्ने त्यहाँ एउटा नामनिशानै छैन कि, त्यो बढी नै रहने हो। त्यो जति सम्झाए पनि जति बुझाए पनि अझै बढ्छ, त्यही भएर हामी चाहिँ सम्झाउन स्टप गऱ्यौँ। तर दाइको मुभी आइसकेपछि चाहिँ जतिसुकै तालमा होस् बुवा, दयाको मुभी हेराउनु चाहिँ लिएर जा भन्नुहुन्छ कि।
ए ए
सो दाइको
वाउ, गजब।
उहाँलाई नमस्ते है, नमस्ते। अनि अब उहाँको इच्छाले जे आएको छ, राम्रो होस् होइन। मेरो अर्को मुभी पनि आउँदैछ, त्यो चाहिँ हेराउनै लानु, आफूले नै हेर्नु।
बाटो हरायो, गाउँ आएको बाटो
गाउँ आएको बाटो त्यो 25 गते हो। त्यो चाहिँ हाम्रो यो त्यही हो, बुवालाई त्यो फिल्म हेरेपछि आफूले पनि बुवालाई बडो मिस हुन्छ भन्ने होला, बुवाले पनि आफूलाई बडा मिस, कर्तव्यको मिस।
मिस हुन्छ है। हो
त्यो एउटा अभिभावकले चाहिँ आफ्नो सन्तानलाई हुर्काउनको लागि के के चाहिँ सङ्घर्ष गर्छन् भन्ने कथा छ, रमाइलो पनि छ है। हेर्नु निम्तो पनि गरेँ मैले।
सो त्यो हस्, thank you दाइ।
ल
हजुर,
होइन पोस्टर त्यो अहिले हेऱ्यौँ, त्यो हेर्दै धेरै कुराहरू रिलेट गर्न सकिन्छ कि जस्तो लाग्यो मलाई पनि। सो I hope त्यो दामी हुनेवाला छ दाइ, तपाईँहरूलाई पनि बेस्ट विसेस भन्न चाहन्छु। गाउँ आएको बाटो।
आएको बाटो
सो अब अरू त के भन्ने, फर्स्ट टाइम म
यो ठाउँमा आएको थिएन संसारमा। यो चाहिँ हाम्रो थिएटर हो, थिएटर अहिले नाटक दुईवटा चलिरहेछ, मण्डला थिएटर।
हजुर मण्डला थिएटर।
एउटा चाहिँ यतापट्टि सानो हल छ, यहाँ चाहिँ 100 जना जस्तो अट्नुहुन्छ यो तल, यसको तलपट्टि यहाँ चाहिँ आधा फैसला भन्ने एउटा नाटक चलेको छ, ड्रामा स्कुलको स्टुडेन्टहरूले गर्नुभएको।
ए ए हजुर, ए
यतापट्टि चाहिँ किरण चामलिङले डिरेक्सन गर्नुभएको बाखममा, राजु मुकामले
ए दुइटा चलिरहेछ।
दुईवटा नाटक अहिले यो एक हप्ताको लागि चाहिँ यतापट्टि पनि चलिरहेछ। नाटक हेर्न आउनु रमाइलो हुन्छ, राम्रो है।
हो नि, अब आउँछु दाइ। अब म हिजो पनि मालिकले फोन गरिसकेपछि चाहिँ छोटेसँग कुरा भएको थियो, एरोनसँग, अनि दाइलाई भेट्न जाँदैछु।
ए कहाँ छ ऊ?
अहिले उता बुटोल घरमै छ, अनि ल सोधेको छ भन्दै खेलिरहेछ।
घरमै छ, खेलिरहेछ नि उसले, बिचमा इन्जुरी भएर।
हजुर हजुर, बिचमा इन्जुरी भएको थियो, अहिले खेलिरहेछ। अनि दाइ त मजाको हुनुहुन्छ, अनि त्यहाँ धेरै मेमोरिजहरू थियो भनेको थियो कि उसले, अनि मेरोबाट पनि नमस्ते सुनाइदिनु भनेको थियो।
ल मैले भने
सो फ्यामिली त अब ओभरअल सबै फ्यान नै हो तपाईँको, दामी गरिरहनु भएको छ। सो म पनि एकदमै ब्लेस्ड फिल भयो आज दाइ, अब दाइलाई पनि भ्लगमा ल्याउन पाएँ। आज चाहिँ खास खालि इन्टरटेनमेन्ट, अलि रमाइलो उताउलो खालको हुन्थ्यो मेरो भ्लग, तर आज भने चाहिँ अब दाइ एकदम शालीन पनि हुनुहुन्छ, तर यो अलि अलि डिफ्रेन्ट टाइपको भ्लग चाहिँ पक्कै तपाईँहरूलाई लागिरहेको होला।
धेरै उताउलो नगरौँ है।
सो दाइ, अनि यङ्स्टरहरूलाई चाहिँ जो अहिले एकदमै स्ट्रगल गरिरहनु भएको छ सबै विधामा, तर सबै विधामा चाहिँ कतै न कतै चाहिँ सिस्टमले होस् चाहे अब हरेक कुराले पछाडि परिरहनु भएको छ, अनि एकदमै फ्रस्ट्रेटेड। अनि कति त अब मैले आफूले पनि म फुटबलको पनि फिल्डबाट भएको भएर चाहिँ धेरै फ्रस्ट्रेटेड प्लस डिप्रेसन एङ्जाइटी टाइपको भएको म्यासेजहरू पाउँदा दुःख लाग्यो क्या दाइ। सो भर्खर भर्खरको 22, 23 भनेको त कति सानो है खासमा भन्नुपर्दा, अहिले भर्खर लाइफ पनि स्टार्ट भएको छैन, तर त्यस्तो म्यासेजहरू आउँछ, हेल्प गर्नु पऱ्यो, यस्तो यस्तो भयो भनेर भेट्न जाँदाखेरि दुःख लाग्छ क्या दाइ, राम्रो गरिरहँदा पनि। सो दाइको केही म्यासेज?
अघि भर्खर पनि दामी मेसेज दिनुभएको थियो दाइले।
ट्राई गर्छु। मेसेज भन्दा नि यस्तो मेरो आफ्नो भोगाइको हिसाबले, मेरो आफ्नो बुझाइको हिसाबले मैले पनि भन्ने हो। यो के रहेछ भने पछिल्लो समय हामी एकदमै यो एकदम हरेक कुराहरूको चाहिँ एकदम फास्ट रियाक्ट अथवा फास्ट रिजल्ट इन्स्ट्यान्ट टाइपको हुन्छ नि, त्यसमा यो समय पुगिसकेको छ भनौँ न।
हो
यहाँ अहिले हामी बोलिरहेछौँ, यहाँ रेकर्ड भइरहेछ, यो एकैचोटि के अरे संसारले हेर्न सक्नुहुन्छ यही चिज पनि, त्यस्तो अवस्था छ।
हो हो
त्यस कारण हामीलाई हरेक कुराको रिजल्ट तुरुन्तै चाहिने अवस्थामा छौँ, चाहे त्यो अभिभावकसँगको डिमान्डको कुरा होस् अथवा आफ्नो करियरको अथवा धेरै कुराहरूको। अनि एकैछिनमा हामी प्राप्त पनि गर्छौँ, एकैछिनमा गुमाउँछौँ पनि। प्राप्त हुँदा हामी खुसी हुन्छौँ, तर गुमाउँदा त दुःखी त हुन्छौँ।
दुखी हुन्छ।
तर त्यसलाई कन्ट्रोल गर्ने हाम्रो क्षमता चाहिँ किन अभ्यास भएन भनेदेखि यस्तै चिजले एकदमै प्रविधि अथवा यो विकासले चाहिँ, प्रविधिको विकासले चाहिँ यो चिजमा ल्यायो नि त। अब आफूसँग कुरा गर्नु मन लाग्यो भने मैले औँला थिचेँ होइन, 30 सेकेन्डभित्र कुरा भयो होइन।
कुरा भयो।
जस्तो म यहाँ छु, मेरो साथी कहीँ होला अस्ट्रेलिया अथवा कहीँ कुन देश, 30 सेकेन्डमा म ठिक छु भन्नु त पाएँ। यो सुविधा हामी सँगसँग छ। यस्तो राम्रो सुविधा हुँदा हुँदा पनि हामी त 30 सेकेन्डदेखि उँभो बढ्नु बित्तिकै 31, 32, 35 मानिलिउँ हुँदै 30 मिनट पुग्दाखेरि चाहिँ हामीलाई त्यो किसिमको छटपटी आउँदो रहेछ। भनेको हामीलाई पर्खन सक्ने त्यो क्षमता अथवा धैर्यता चाहिँ साँच्चीकै सकिएको। त्यस कारणले चाहिँ धेरै मानिसहरूमा त्यो एक किसिमको सोच आउनु स्वाभाविक कुरा हो, मलाई त्यस्तो लाग्छ।
हो
तर त्यसरी नसोचौँ होइन, त्यो चाहिँ 30 सेकेन्ड त फेरि पनि अर्को 30 सेकेन्ड, 30 मिनट, 30 घन्टा, ए समय त बढ्छ नि होइन।
हो
अनि के छ र अहिले हामीले ल 20-22 वर्ष को उमेर भयौँ रे, ल मानिलिउँ कसैले तपाईँलाई त्यस्तो भन्यो भने होइन, अब त्यति मात्रै हो त उसको जीवन, त्यहाँदेखि उसको गर्ने स्टेप छैन त, अघिल्लो स्टेप खोजौँ भन्छ नि मान्छेले। एउटा ढोका बन्द भयो भने सयौँ ढोकाहरू खुला हुन्छ भन्छ नि, त्यो अर्को चिज चाहिँ हामी खोज्नु सक्दैन रहेछ। यो हामी यहाँ मात्रै होइन होला, हामीलाई लाग्छ कि यो हाम्रो देशमा मात्रै यस्तो भइरहेछ, हाम्रो युवाहरू मात्रै यस्तो होइन, संसारभरिको युवाहरूमा त्यो किसिमको छटपटी अहिले भइरहेको छ जस्तो लाग्छ। तर हाम्रो चाहिँ अब हाम्रो देशमा चाहिँ के भने एकदमै छिटो हाम्रो परिवर्तनहरू भयो होइन, हामीले देख्दा देख्दै हामीले अचम्मको चिजहरू देख्न पायौँ नि त। यही चिजको कुरा गरौँ होइन, हाम्रो बुवाहरूको पालामा यो चिजको कल्पनामा थियो होला, यस्तो पनि हुनसक्छ कुनै दिन।
हो, घुमिरहेछ। हो।
क्यामेराको कुरा गर्ने हो भने हामीले अरे डिजिटल क्यामेरा आयो अरे भन्दाखेरि रमाइलो लाग्थ्यो नि, पहिला रिलमा खट खट गरेर त्यो भोग्यो कि भोगेन, त्यो गरेर ख्याच्च खिच्ने होइन।
हो यो।
अब त्यो
पुरानो पुस्ताको मान्छे रहेछ डोना सर।
म
होइन होइन होइन, त्यो ख्याच्च खिचेर अब हाम्रो के थियो भने 15 दिन लाग्थ्यो कि त्यो फोटो धुलाउनुलाई, 15 दिन पर्खिनु त फोटो हेर्नुलाई कि होइन।
हो।
अनि पछाडि कस्तो नि त्यहीँ खिचेर त्यहीँ हेर्न मिल्ने आयो नि त।
हो।
अब सामान्य कुरा मोबाइलकै कुरा गरौँ न, यो कति वर्ष भएर हामीले मोबाइल चलाउन थालेको,
म्याक्सिमम् 10, 15, 15, 8, 20 त भयो।
20 त भयो होला, तर हाम्रो पुस्ताहरूले चाहिँ ल 10 वर्षदेखि इजिली एक्सेस भयो कि सबैलाई, सबैको गोजी गोजीमा।
हो।
त्यो पनि मोबाइलको पहिला चाहिँ खित्रीके खालको थियो, अहिले त अब होइन सबको हात हातमा छ सबै।
छ। हो।
अब यो चिजहरूको पनि यो एकदमै धेरै चिजहरू हामीले प्रयोग गर्न थाल्यौँ कि, अनि त्यो हामीलाई के लाग्न थाल्यो भने त्यो सबै यसै पाइरहेको हामीले भने जस्तो लागिरहेको छ नि त, सबै यसै आइरहेको छ, यो लाग्छ कि बोटमै फलेर टिपे जस्तो होइन। यो चाहिँ कहाँ बस्यौँ भने हाम्रो अग्रजहरूले, हाम्रो पिता पुर्खाहरूले यो चिज चाहिँ त्यसको लागि कति दुःख गरेर ल्याउनु होला, अथवा हामीलाई यहाँसम्म ल्याउनु होला, तर हामीले अहिले सारा चिजहरू यसरी पाइरहेका छौँ। हुन त आफ्नै कमाइले होला, तर त्यो कल्पना गर्ने त उनीहरू थियो नि त होइन।
हो।
हामीले अहिले चाहिँ सामान्य यसो रोजगारी गरियो के गर्यो भने हाम्रो हातमा सबै थोक हुन्छ, अनि हातमा ती चिज आइसकेपछि हामी वरपर पनि भेट्दैन होला, यसरी गफ गाफ पनि हुँदैन होला होइन। बाबुहरू बाजेहरूको पालामा त चौतारीमा बसेर कुनै ठाउँमा बसेर मेलापातमा गएर गफ गर्ने, दुःख सुखको कुरा साट्ने कुरा पनि भएन, अब त एकैछिनमा हुने हो होइन। अनि सायद मान्छेले जति नजिकबाट कुरा गर्नु पायो त्यति चिज चाहिँ आनन्द हुन्छ होला, त्यो चिजहरू चाहिँ नभइराखेर यस्तो भयो कि जस्तो लाग्छ।
यस्तो भएको अनि अब त दामी इक्जाम्पल दाइ। अनि तर दाइहरूकै इक्जाम्पल दिँदा पनि त दाइहरूले हामीले बुझेअनुसार बाहिरबाट कति स्ट्रगल गरेर अहिले पाएको हो नि त यो कुरा, होइन त दाइ?
हो हो, त्यो त्यत्तिकै पाएको त होइन होइन
धेरै होइन त, होइन कति तपस्या थियो होला होइन त दाइ?
छ नि। अब फुटबलमा आफूले कति वर्ष के गर्यो भन्नु त ल, होइन होइन, मान्छेले देख्छ नि त होइन।
हो नि दाइ। अब
तर त्यो चिजबाट के भन्छ, कहिले हार खान खोजिन्छ होला, कहिले सफलता पाउँदा बडा आनन्द पनि लाग्दो हो होइन। तर सफलताभन्दा पनि बढी चाहिँ हामीले असफलतालाई चाहिँ कल्पना गऱ्यौँ भने होइन, अनि सफलता पनि केही होइन जस्तो लाग्दो हो मलाई चाहिँ लाग्छ होइन।
हो दाइ।
अनि हामी चाहिँ कस्तो भने सफलता अथवा खुसीहरू मात्रै कल्पना गर्छौँ कि दुःखहरूलाई पनि कल्पना गरेर हेरौँ त संसारमा कि म मात्रै दुःखी होला त एकताल कल्पना गरेको होइन नि त, अनि छ नि त।
सबैको आफ्नो आफ्नो कथा छ।
अनि त्यो हिसाबले पनि हामी सोच्दैनौँ होला। अनि युवा पुस्ताहरूमा धेरै हतारो छ होइन। अब एकजनाले एउटा लेभलमा प्रगति गर्यो भने मैले चाहिँ किन गरिनँ भनेर मलाई पछुतो लाग्छ होला, तर त्यो कहाँदेखि उसले सुरुवात गरेको थियो नि त र त्यहाँ पुग्यो त। सुरुवातको कुरालाई हामी हेर्दैनौँ होला, पुगेको ठाउँलाई मात्रै हामी गणना गर्छौँ नि त होइन। त्यो चिजहरूलाई पनि हेर्नुपर्छ होला, त्यस्तो होला।
हो दाइ, त्यस्तै होला।
मिठो मिठो।
दाइको एकदमै सटिक, एकदमै प्रभाव पर्ने खालको हुन्छ जहिले पनि। अब इन्टरभ्यूहरू धेरै हेरिरहनु भएको छ, धेरै बोली पनि रहनु भएको छ। सो आज चाहिँ मेरो च्यानल, मेरो त्यो हुन्छ नि एउटा भाइब्स थ्रु तपाईँहरूलाई देखाउन पाएँ। सो दाइले यति मिठो मिठो कुराहरू, सायद मैले पनि धेरै कुराहरू आज बुझेँ जस्तो लाग्छ, सिकेँ जस्तो लाग्छ अझै थप। अब हामी त स्ट्रगल गर्दैछौँ दाइ, त्यही हो, एकदमै खुसी लाग्यो। अनि दाइ अब लास्टमा अब धेरै अब बोलिरह्यो भने फेरि नमजा पनि हुनसक्छ। अब दाइको आफ्नो काम होला, अब अब मालिकको आफ्नो काम होला, मालिकको त सबभन्दा बिजी मान्छे, सबभन्दा धेरै पैसा कमाउने मान्छे उहाँै हो।
म आज दिनभरि फ्री हो आज।
होइन, उसलाई पनि जित्ने मान्छे एकजना भेटेँ मैले अघि भन्दै थियो, म पनि कम्ती छैन।
हो दाइ? ए
ए कम्ती छैन। ए ओके, होइन म त अब यो सिम्पल गरिरहेको छु।
अहिले फेरि मालिक पनि कडा हो फेरि। ए अहिले दाइ उहाँको डेली भ्लगमा अब 2-3 लाख 4 लाख भ्युज
होइन
त्यही त, यो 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 मैले भनेको उसको यो प्राप्त गर्नुमा हिजो कहाँदेखि सुरुवात गरेको थियो,
डेली आउँछ क्या दाइ हाम्रो त।
हो
हामी त्यो चिज चाहिँ
हो सही
हेर्दैन हो
बिर्सिन्छौँ कि। अनि भनेको अरू कोही मान्छे उसको जस्तै म गर्छु भनेर आज ट्राई गर्दाखेरि हुँदैन नि त, मेरो हुँदैन नि त।
हो।
तर उसको कति वर्षको यात्रा छ त, जर्नी छ त, होइन? अनि मेरो चाहिँ आज सुरु गरेर भोलि नै मैले रिजल्ट खोज्ने त हुँदैन। हो, यो चिजहरू चाहिँ अहिलेको हाम्रो समयमा चाहिँ यस्तो कुराहरूमा चाहिँ बढी हामी अपेक्षा गर्छौँ कि आफू चाहिँ केही नगर्ने अनि अपेक्षा मात्रै गरिरहने हुनाले पनि हामी अलिकति त्यो लेभलमा छौँ कि जस्तो लाग्छ।
हुँदैन। हो दाइ,
र अर्को कुरा चाहिँ देशलाई हामी नेपालको राजनीतिलाई अनि दोष दिइरहेको हुन्छौँ, अनि त्यसबाट हामी चाहिँ टाढा भाग्न खोज्छौँ कि नेपालमा देशमा कसैले केही गरेन, नेताहरूले केही गरेन भने म चाहिँ भाग्दिनँ कि टाढा टाढा, मेरो कर्तव्य चाहिँ नगरिदिने होइन।
हो हो
तर कसैले पनि लिएर आएर थालमै भात त राखिदिने होइन, होइन होइन।
हो हो
अब भात बनाउनुको लागि त प्रोसेस के हो, आफै गर्नु पऱ्यो होइन।
हो
त्यो वातावरण छ कि छैन भन्ने कुरा नै हो। अनि हाम्रो चाहिँ स्वभाव चाहिँ के छ भने मलाई फलानाले पनि हेल्प गरेन, मैले भने जस्तो पनि भएन होइन। अनि त्यो खालको हाम्रो एक किसिमको सोच, हाम्रो प्रवृत्ति छ, त्यस कारणले पनि यो होला हतारहरू भइराखेको देखिन्छ। तर चिन्ता गर्नु पर्दैन, सबै अलिकति पर्ख्यो भने मात्रै होइन बबाल छ, भविष्य बबाल छ।
बवाल छ है।
आफ्नो उदाहरण हेरौँ न ल,
हो, अब त्यही हो दाइ, दुःख सबैले गरेको छ, सबैलाई आफ्नो दुःख ठुलै लाग्छ, तर त्यही हो अब।
ठुलो लाग्छ। तर त्यो चाहिँ मैले चाहिँ आफ्नो दुःख आफ्नो भोगाइ चाहिँ आफ्नो सम्पत्ति हो, त्यो कसैले पनि चोरेर लानु सक्दैन।
हो दाइ।
मेरो आफ्नो मेरो आफ्नो भनेर चाहिँ
अनि दाइलाई धेरै कुराहरू सोध्न मन थियो खासमा, किनभने दाइको मलाई थाहा छ क्या क्यारेक्टर, दाइ कस्तो मान्छे हो, अनि त्यो यतिकै पनि हामीले पढ्न सक्छौँ क्या कहिलेकाहीँ। यसरी भेट त भएको थिएन मेरो, तर एकदम एक्साइटेड थिएँ। लाइफ दाइ कतिको गाह्रो हो कि के रहेछ तपाईँको बुझाइमा?
लाइफ खास भन्ने भने चाहिँ लाइफ ब्युटिफुल भन्ने मान्छेलाई चाहिँ ब्युटिफुल हो।
छ
गाह्रो अप्ठ्यारो भने चाहिँ आफूले जस्तो सोच्यो त्यस्तै हुन्छ होइन। केलाई गाह्रो मान्ने होइन र केलाई सजिलो मान्ने भन्ने कुरा त हो होइन। जस्तो सोच्यो त्यस्तै हुन्छ, मलाई त त्यस्तो लाग्छ,
Wow.
जस्तो सोच्यो
सोच्यो त्यस्तै हो होइन। अब मानिलिउँ कुनै शिक्षकले विद्यार्थीलाई पढाउनुको लागि एउटा वे खोजिरहेको होला, त्यो गाह्रै कुरा होला होइन। पेसागत हिसाबले, मान्छेको व्यक्तिको हिसाबले कसरी जीवन सबैको गाह्रै सम्झेन गाह्रै हुन्छ होइन। एउटा व्यापारीलाई हामी आनन्दको लाइफ होला भन्ने तर उसले त्यो उसको व्यापारलाई कुन स्केलमा पुऱ्याउने उसले त्यत्तिकै दुःख होला। एउटा किसानलाई बिउ छर्न नपाएर पाएको के भन्छ दुःख उस्तै होला, तर फल आउँदाखेरिको उसको खुसी अर्कै होला होइन। त्यस्तै हो, जस्तो सम्झ्यो त्यस्तै हो। तर जीवन चाहिँ मलाई के लाग्छ भने एक बारको जुनी हो, मिठोसँगले सेलिब्रेट गर्यो भने आनन्दै हो।
आनन्द छ है। Wow, one life. So
Odaji, wanna ask any question for Mr.
Oda, you have any questions like, yeah, number one superstar, number one actor, everything.
Dayahang Rai, #1 superstar of Nepal?
So if you have any like special questions, then
Have any queries? Yeah, you can.
What motivated you to become an actor in the first place? Or what keeps you going? What is the beauty of acting, in your opinion?
ठिकै, एकपल्ट नेपालीबाट पनि भनिदेऊ त, कठिन छ।
तपाईँलाई के कुराले चाहिँ अभिनयमा तान्यो, के कुराले चाहिँ अभिनय गर्न चाहिँ उत्प्रेरित गरायो र एक्टिङको सुन्दरता के हो, ब्युटी चाहिँ के हो?
ब्युटिफुल है,
दामी क्वेसन सोध्नुभयो। What a great question.
त्यही त मैले मलाई एक्टिङ किन रोजेँ भन्दाखेरि चाहिँ सम्झाइदिनु है तिमीले नै।
मालिक पनि त्यही हो कि?
होइन, म मिलाउँछु।
एक्टिङ चाहिँ किन रोजेँ भन्दाखेरि मैले आफूलाई मान्छेले, हरेक मान्छेले अभिव्यक्त गर्न खोजिरहेको हुन्छ आफूलाई। मेरो माध्यम चाहिँ मैले अभिव्यक्त गर्न धेरै कुराहरूबाट खोजेँ होला, धेरै साहित्य कला, तर अभिनय चाहिँ मेरो उपयुक्त रहेछ। आफूलाई भन्नुका लागि अभिनय रोजेँ। भन त के भन्नु
For me, it's an easy medium to express my thoughts, my feelings, and my everything.
Yeah, through acting.
Yeah, through acting.
Oh.
Yeah.
So you use your personal experiences to, like, are you sort of letting out your feelings through acting, or are you finding it somewhere else?
यो पनि गर्दैौ।
Do you understand?
Can you please repeat once again?
So the feelings of acting, it's many feelings, and is it like he's living different versions through acting, or how do you, what is acting for you?
Yeah. Yeah.
Is it like a way to for more freedom, or do you understand where I'm, yeah?
Oh, yeah.
So yeah, that's
यो होइन, अभिनय चाहिँ जस्तो तपाईँको लागि चाहिँ आफ्नो त्यो जस्तै एउटा स्वतन्त्रता अथवा आफूलाई मन परेको कुराहरू गर्ने एउटा माध्यम मात्रै हो कि अरू के पनि?
personal experiences.
मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ म आफूलाई भन्न मन लागेको कुरा भन्ने एउटा माध्यम मुख्यतः त्यही नै हो, त्यो उहाँले भन्नुभएको। र अभिनयको सुन्दरता भनेको चाहिँ अघि भन्नुहुँदै थियो नि, त्यो त्यसको ब्युटिफुल भनेको चाहिँ मैले जीवनमा लाइफमा जुन भोग्न पाएको हुँदैन नि, अभिनय गर्दाखेरि चाहिँ त्यो क्यारेक्टर मार्फत त्यो अनुभव पनि गर्न पाउँछु।
हो।
जस्तो कि म जीवनमा कहिले डक्टर त भइनँ होला होइन, तर डक्टरको लाइफ एकछिन भए पनि म बाँच्ने कोसिस गर्छु। पाइलट हुन सकिनँ होला, तर त्यो लाइफ पनि एकछिन भने बाँच्ने अथवा नजिकबाट हेर्ने मौका पाउँछु होइन। चोर त अब सामान्य चोरी हो कि त्यस्तो विभिन्न मान्छेको धेरै प्रोफेसनहरूमाथि चाहिँ थोरै थोरै भए नि बाँच्ने मौका पाइन्छ। अभिनयको सबैभन्दा सुन्दर कुरा चाहिँ त्यो हो।
Wow, ल दामी भन्नुभयो।
ओके,
अब मालिक कसरी?
ट्रान्सलेट गर्नु
फेरि चाहियो?
One more question. One more question.
फेरि अर्को
One more question.
Yeah, okay.
ल।
क्वेसन त्यो म भनिहाल्छु नि होइन। What is trying to say is like through acting I can live different lives. Sometimes I can be a doctor, sometimes I can be a pilot or something like that. That is a very beautiful experience for him.
You lived many lives then, yes.
Yeah.
So
But being top actor of Nepal, what I mean, there's obviously a lot of things you enjoy about it, but what is the downside that people maybe not see? What does it take to become the top actor of Nepal or a good actor? What is the sacrifice you need to make?
तपाईँको त्यागहरू जस्तो हामीले बाहिर हेर्दा सरसर्ती हेर्दा तपाईँ टप एक्टर हो भनेर हामीले चिन्यौँ देख्यौँ, तर त्यस पछाडिको तपाईँको स्ट्रगल र सेक्रिफाइसको कथा, सङ्घर्ष र त्यागको कथाहरू।
अब सङ्घर्षलाई चाहिँ मैले अघि नै भने, मेरो त्यो चाहिँ जति सङ्घर्ष गरेँ त्यो चिज भनेको चाहिँ त्यसलाई कसरी म भन्न सक्छु त्यो सक्दिनँ होला। त्यस कारण मैले त्यसलाई आत्मामा राखेको छु, त्यो चाहिँ मेरो आफ्नो सम्पत्ति हो, त्यो कहिले चोरेर लानु सक्दैन त्यो सङ्घर्षलाई चाहिँ। अनि अर्को चाहिँ के पो थियो अरे?
एउटा चाहिँ सङ्घर्षको त्यागको कुरा, सेक्रिफाइसको।
ए त्याग। त्याग चाहिँ सेक्रिफाइस चाहिँ सबैभन्दा गाह्रो कुरा भनेको चाहिँ मेरो त्याग भनेको चाहिँ के होला कि फ्यामिलीसँग चाहिँ जति नजिक हुनुपर्ने थियो होइन, अनि फ्यामिलीको आफ्नो सपनाहरू चाहिँ होइन ब्लक गरेर आफै हिँडिरहेको छु जस्तो चाहिँ महसुस हुन्छ।
So a kind of detachment with family for his career is main sacrifice that he's facing right now.
Yeah.
Yeah, can't
That is the main,
He's like
imagine.
yeah.
normally he's like blocking his family dreams and he's like working in his dreams.
Yeah.
Yeah.
खुसी लाग्यो?
नेपालीमा पनि सोध्नुहोस् न, नेपालीमा पनि सोध्नुहोस्।
Yeah, Nepali. Yeah, you can ask in Nepali also.
I know.
तपाईँको फिल्म कहिले, तपाईँको चलचित्र कहिले आउँदैछ अब गाउँ आएको बाटो?
Maybe.
Yeah.
ल भन्नुहोस् त, तपाईँको फिल्म कहिले आउँदैछ?
तपाईँले फिल्म, तपाईँको फिल्म
तपाईँको फिल्म कहिले आउँदैछ, कस्तो छ?
कहिले आउँदो कस्तो छ?
ओके.
मेरो फिल्म चाँडै आउँदैछ अब 25 गते यही जेठको,
Yeah.
एकदम राम्रो छ, हेर्नुहोस्, निम्तो छ।
You're invited there.
धेरै भयो।
तपाईँ कहाँ नर्वेबाट हो?
हजुर हजुर।
ए ओके।
नर्वे
दाइ नर्वे त पुग्नु भयो होला डेफिनेटली।
म नर्वे पुगेको छैन, हाम्रो टिम चाहिँ पुग्नु भएको जानुभएको छ प्ले लिएर रहेछ नर्वे ओस्लो।
है।
Oh, yeah.
तपाईँ जानुभएको छैन?
म नर्वे पुगेको छ नि, तर समय छैन।
जानु मन छैन?
दाइ उहाँहरू जोडी हो नि थाहा छ कि छैन तपाईँलाई त्यो चाहिँ?
यो त यसै देखियो त।
के भन्छ?
No, he's asking like,
You guys are couple, so I'm just telling him.
होइन, हामी दाइ अब लगभग एक वर्ष भयो सँगै छौँ।
शुभकामना।
अब मैले कल्पना पहिले पनि गरेको थिइनँ, ए यस्तो पनि हुन्छ मेरो लाइफमा, मैले यस्तो सङ्गिनी पाउँछु या त यस्तो मेरो जोडी होला भनेर। मैले यो मेरो कल्पना बाहिर कुरा थियो। अब के भयो, म यस्तो एगेन्स्टमा थिएँ फेरि, मलाई एकदमै नेपाली नै मनपर्ने मान्छे हो। त्यो बेलामा खाली भएको टाइममा अब के भइदियो भइदियो क्या अब त्यहाँ। अनि लाइफ यहाँ एक वर्षसम्म पुगेछ दाइ।
ठिक छ त।
ठिक छ,
अनि अस्ति भर्खर जापान पनि दुईजना अब घुमेर आइयो। अब फेरि अब अरू अरू प्लान छ, अब कहाँबाट कहाँ के भयो दाइ। अब तर त्यही हो दाइ, अब हामी नेपाली नेपालीमा त कति कुरा मिल्दैन, गाह्रो हुँदो रहेछ नि दाइ होइन।
होइन त्यो चिज हुन्छ कल्चरको ले त होइन, आफ्नो आफ्नो भोगाइ हुन्छ, भएको कुराहरू मैले सोचे जस्तो आफूले नसोच्नु सक्ला, त्यो चिजहरू सामान्य हो।
अनि होइन, तर एकदमै गाह्रो हुने रहेछ दाइ। अब पहिला सोचिएन, धेरै टाढा आइसकेपछि सुरुमा खानैबाट
होइन
त्यति साह्रो दुःख पनि व्यक्त नगरौँ होइन दाइ?
होइन होइन होइन, दाइले चाहिँ केही मलाई दिनुहुन्छ कि
ए
होइन
भनेर सुरुमा यहाँ खानैबाट मिलेन क्या दाइ। अनि त्यहाँबाट झगडा हुँदै हुँदै हुँदै, तर माया त छ नि त फेरि, एक वर्ष त काटियो नि त सँगै।
हो त,
अनि धेरै कुराहरू बुझियो पनि, अनि फ्यामिलीसँग क्लोज भइयो।
के भन्छ?
राम्रो मतलब त्यो त हुन्छ सामान्य सामान्य कुरा त्यो त भइहाल्छ नि।
ए
त्यो बच्चादेखि एउटा हुर्काइ, एउटा सोचले अथवा एउटा छुट्टै जमिनमा, छुट्टै हावापानीमा, छुट्टै संस्कारमा, छुट्टै विश्वास पद्धतिमा हुर्केको मान्छेहरूको अनि त्यो हरेक टेस्टहरूमा डिफ्रेन्ट भइहाल्छ नि। तर त्यही मजा चाहिँ त्यही हो नि त फेरि, होइन र?
हो, अनौठो
झगडा झगडा हुनु भनेकै पछि प्रेम हुनु हो नि त, होइन र? त्यो त आनन्द
हो।
गजब
दाइलाई के सफल होला जस्तो लाग्छ यस्तो सम्बन्धहरू?
हुनै पर्यो नि यार, गरिसकेपछि त यत्रो यहाँ आइपुगिसक्यो।
No, I'm asking like we are so different in many things, like from start to like no
Who? You?
You guys,
way.
Oh, oh, oh.
no, you guys.
Yeah, as a couple, and I'm asking him like it will get success or like some tips.
Eh. Yeah, yeah.
So
Yeah, what's your tips?
Tips केही पनि होइन, एकअर्काले बुझ्ने सकिएको।
सकिगयो होला, एकदमै खुसी लाग्यो। सो अब कति भयो मालिक हाम्रो टाइम?
यो त 30 मिनट 2 सेकेन्ड भइसक्यो।
2 सेकेन्ड भइसक्यो। हस्, अब लास्टमा चाहिँ दाइले अब हाम्रो भ्युर्स जतिजना पनि खासमा म चाहिँ जहिले इन्ट्रोमा it's me here Dona Thapa on sold एके चकोलेटी बोय भन्छु खासमा स्टार्ट गर्दाखेरि। सो यहाँ चकोलेटी बोयको अडियन्सलाई अनि उसलाई चाहिँ भ्यानिला भनेर चिन्छ, ओडा स्टेन एके भ्यानिला भनेर। सो हाम्रो पनि एउटा जमात छ दाइ, जसले चाहिँ एकदमै रुचाउनुहुन्छ। सो अहिले प्रत्यक्ष हेरिरहनु भएको दर्शक र मेन त अब तपाईँकै हुन्छ नि फ्यानहरू हुनुहुन्छ सायद सबैजना। सो सबैजनालाई अनि हाम्रो पनि एउटा दर्शकलाई चाहिँ एउटा राम्रो केही म्यासेज छ भने दाइ।
पहिलो कुरा त डोनाको मार्फत म डोनाको दर्शकसम्म पुग्नु पाएकोमा खुसी लागेको छ, होइन?
हजुर
अनि दोस्रो कुरो त दुवैजना मेरो ठाउँमा आउनुभएको छ, यो पनि स्वागत पनि छ मण्डला थिएटरमा।
हजुर, मण्डला थिएटर।
अनि अब दुईजनाको जीवन एक वर्ष छ, यो 100 वर्षसम्म यसरी चलिरहोस्, होइन?
वाह
Thank you दाइ।
अनि जति दर्शकले माया दिनुभएको छ, अझै धेरै जाउँ, नयाँ नयाँ अनुभवहरू, नयाँ नयाँ ठाउँहरू घुमाउँदै नयाँ नयाँ व्यक्तिसँगको यस्तै कुराहरू आउँदै जाओस्, जो चाहिँ युवा पुस्ताले त्यसबाट चाहिँ आफूलाई इन्सपायर गर्दै जाउँ, त्यस्तो कामहरू पनि गरिरहेको छ।
हजुर,
अझै यस्तै काम गर्दै जाउँ।
हस्, thank you दाइ।
वाह, Cheers.
सो Cheers छैन दाइ, चतर चतर दाइ, चतर चतर,
चदर चदर।
76
Two fingers.
यो चाहिँ या
Yeah.
ए यसरी वर्डमा चाहिँ आएन।
चतर चतर दाइ, दाइ चतर चतर, या यो चाहिँ मेरो स्लोगन दाइ।
चतर चतर ए चतर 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 ए
मलाई चाहिँ डोना थापा भन्दा पनि बढी चतर चतर भनेर चिन्छ। सो हामी एकैचोटि दाइ 1 2 3 पछि ल, 1 2 3, चतर चतर।
ल 2 3 दामी दामी दामी। ल thank
ल अब भयो,
उसलाई पनि गराउनु पर्छ।
you.
उसले गर्नुहुन्छ, उहाँ त जहिले गर्नुहुन्छ।
मैले गरिरहेको।
के खाने?
होइन, आशीर्वाद दिन्छु
ल आशीर्वाद।
Oh.
होइन, आशीर्वाद लाग्छ दाइको, मलाई थाहा छ। कति कति स्ट्रगल, कति दुःख मलाई थाहा छ कि, त्यही भएर आशीर्वाद दिनुपर्छ।
आशीर्वादै आशीर्वाद छ जहिले।
Oh.
हामी पनि स्ट्रगल गर्छौँ। फेरि
मेरो बुढा धेरै खुसी लाग्यो।
खुसी भयो बल्ल। हस् दादा, हस् दादा, सी हस्, तपाईँलाई पनि
ल।
ल
गुड लक।
Okay.
ल हस्।
ल ल,
होइन, हामी त छँदैछौँ यहाँ।
thank you so much Malik, thank you so much.
sure sure.
तपाईँले यति दुःख गरिदिनु भयो, भिडियो बनाइदिनु भयो, अब के भन्ने मैले त।
होइन, ठिक छ।
What a fighter right there.
Yeah.
Yes.
तर फुटसल चाहिँ खेल्न बोलाउनु न, अचेल दुःख भएको छ।
होइन, त्यो प्याराडाइममा के तपाईँ त नेपालको खतरा सेलिब्रिटी हो त, कसरी नबोलाएको?
मलाई लिएन नि, लिएन लिएन, उहाँ कुरा भएको थियो अरे, हजुर लिने भनेको थियो अरे, अनि लास्टमा अनि हुँदैन भने अरे सबै टिमको बहुमतले।
हस् दाइ, सी you. ल, स्योर स्योर स्योर। ए होइन, यस्तो भयो क्या, तपाईँ त अब अलिकति प्रो भयो नि त होइन, प्रो भएको भएर होला।
त्यही भएर मैले हाम्रो पासाङ सरलाई सोधेको थिएँ,
तर पासाङजी, हामी भनेको अब प्रो भन्दा अलिकति तलको भयो होइन, लाइट टाइपको।
ठिक छ, अब अलिकति मजा भन्थ्यो,
तर तपाईँ भएको भए मजा चाहिँ हुन्थ्यो। तर हामी त फाइनल पुगिसकेको छ, अब जित्ने सम्भावना व्यापक छ।
थाहा पाएँ मैले भोलि।
भोलि छ, भोलि छ।
ल हजुरलाई पनि गुड लक।
हजुर आइज न, बरु टाइम हुन्छ भने हेर्न चाहिँ आइज न।
ल हस् हस्,
तर अब तपाईँलाई हाम्रो खेल के हेर्नु मजा लाग्ला।
होइन होइन, मजा आउँछ। हस्, thank you so much मालिक, सबै कुराको लागि।
हस्, प्लेजर प्लेजर।
भेट्ने मौका पाइयो अनि खुसी लाग्यो।
हस् हस्, अब केही चियापान गरौँ अनि
धेरै खुसी लाग्यो।
अनि हस् छुटौँ।
छुटौँ।
अनि अहिले के हामी भ्लग एन्ड गरौँ न त्यहीँ?
यही एन्ड, हजुरको भ्लग यहीँ एन्ड गरौँ।
अँ अँ
के गरेर च्यादर च्यादर गरेर के
ल अब सबैजनालाई मेसेज दिस्यो,
thank you Dona sir, आइदिनु भयो। अनि मेबी फिजिकल्ली चाहिँ डोनाजी र दया दाईको फर्स्ट टाइम भेट भएको हो।
फर्स्ट टाइम हो।
डोनाजीलाई पनि दाईले निहालिराख्नु भएको रहेछ, खेलाडी भन्ने पनि थाहा रहेछ, भ्लग गर्नुहुन्छ भन्ने पनि थाहा रहेछ। अझ फेरि हाम्रो कान्छासँग चाहिँ फेरि झन् राम्रो रहेछ फेरि होइन, छोटेसँग चाहिँ झन् दामी उहाँको त्यो के भन्छ केमिस्ट्री, चिनजान, काम पनि सँगै गरे, त्यो सबै रहेछ।
हो।
अनि आज मण्डला थिएटर आइदिनु भयो, ओडाजी thank you, अनि डोनाजी thank you है। तपाईँहरूको जापानको टुरको रोना धोना पनि हेरियो, यत्तिको चाहिँ हुनुपर्छ होइन, इमोसनल, he became emotional there होइन।
मेरो बुढा या धेरै। Oh.
Oh my God, so sweet.
Oh. Yeah, कति क्युट।
कति क्युट तपाईँको बुढा, नेपालको टप एकदम खतरा हट केटा पाउनु भएको छ तपाईँले।
कति तातो या। या, खतरा तातो मुटु।
हस् दाइ, ल हस्, ल सक्यो सक्यो।
Thank you. सकेको भ्लग पडकास्ट जस्तै हुन्छ है फेरि डोनाजीको चाहिँ लामो लामो हुन्छ।
ल अब या एकदमै उहाँ
पैसा त तपाईँले कति छाप्यो होला त आम्मामा है।
जति छापे नि तपाईँसँग पुगिँदैन, ठिकै छ ठिकै छ।
होइन होइन होइन, आउँदै हुनुहुन्छ तपाईँ, मेरो ठाउँमा आउँदै हुनुहुन्छ।
होइन होइन, ल okay, thank you so much भन्दै till then stay safe, stay healthy, stay happy भन्दै खुसी रहनु होला, स्वस्थ रहनु होला। बाई, च्यातर च्यातर।
च्यादर च्यादर।